Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal भ्रमण वर्षलाई समेत सफल पार्ने उद्देश्यले पर्वत उद्योग वाणिज्य सङ्घद्वारा आयोजित पर्वत महोत्सवको सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। पर्वत पर्यटकीय दृष्टिकोणले, प्राकृतिक सुन्दरताको दृष्टिकोणले, संस्कृतिका दृष्टिकोणले, यहाँको उत्पादनका दृष्टिकोणले अत्यन्तै राम्रो सम्भावना भएको जिल्ला हो र यस जिल्लालाई अहिले नेपालका आन्तरिक पर्यटकहरू मात्र होइन, देश विदेशमा रहनुभएका नेपालीहरूले मात्र होइन, विदेशी पर्यटकहरूले पनि एउटा गन्तव्य बनाउनु पर्ने ठाउँको रूपमा लिन सकिन्छ। पोखरालाई नेपालको एउटा पर्यटकीय केन्द्रको रूपमा, पर्यटकीय नगरको रूपमा लिइन्छ। पोखरा भ्रमण गर्नुहुने सबैले पर्वतको भ्रमण गर्न पनि नछुटाउनु पर्ने अवस्था छ। त्यसैले म सबै देशभित्रका र बाहिरका पर्यटकहरूलाई र पर्वतको यो रमणीय क्षेत्रमा पर्वतको यो प्राकृतिक सुन्दरता र पर्वतको यो मौलिकताको रसस्वादन गर्न पर्वत भ्रमण गर्नको लागि पनि विशेष अनुरोध गर्न चाहन्छु।
पछिल्लो दिन नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले चन्दा असुली तीव्र बनाएको छ। चन्दा असुलीको सूचना गृह मन्त्रालय र प्रहरी प्रधान कार्यालय दुवै ठाउँमा पुगेको छ। तीनवटा पत्रअनुसार नेकपाको किर्तिपुर नगरपालिका इन्चार्ज राजु पुतुवारले विभिन्न शिक्षण अस्पताल, सङ्घ संस्था, रेस्टुरेन्ट, उद्योगिक व्यवसाय एवं निर्माण व्यवसायहरूलाई धम्काएर चन्दा सङ्कलन गरिरहेको उल्लेख छ। गृहले प्रहरी मुख्यालयलाई अनुसन्धान गरी कारबाही गर्न निर्देशन दिएको छ। गृहका शाखा अधिकृत लोकमान श्रेष्ठद्वारा हस्ताक्षरित पत्रमा चन्दा सङ्कलनबारे अत्यावश्यक निगरानी बढाएर कानुन विपरीत कार्यमा संलग्नलाई नियम अनुसार कारबाही गरी सो कारबाहीको जानकारी यस मन्त्रालयमा गराउनु। उनकै हस्ताक्षरको अर्को पत्रमा विप्लवका भक्तपुर जिल्ला सेक्रेटरी एन बहादुर शाही हाल काठमाडौँको कलङ्की इस्टु चाराटार क्षेत्रमा बसी गोप्य योजना बनाएर सक्रिय रहेको उल्लेख गरिएको छ। अर्को पत्रमा विप्लवका ललितपुरका कार्यकर्ता दक्षिणी भेग बागमती कन्ज्यासोम र महाकाल गाउँपालिकाको कालेश्वर, गोटीखेल तथा आश्राङ लगायतका ठाउँमा सङ्गठन विस्तार गरिरहेको उल्लेख छ। पत्रअनुसार यी स्थानमा निगरानी बढाएर कारबाहीको जानकारी मन्त्रालयमा दिन निर्देशन दिएको छ। विप्लवकै सक्रिय कार्यकर्ता भनिएका राजकुमार परियार हाल गोदावरी नगरपालिकाको चापागाउँमा सक्रिय भएको पत्रमा उल्लेख गरिएको छ। विप्लव कार्यकर्ताले चन्दा असुलीलाई तीव्रता दिएको सूचना पाएसँगै प्रहरीले सूक्ष्म निगरानी र कारबाही अघि बढाएको जानकारी प्रहरीका केन्द्रीय प्रवक्ता डीआईजी शैलेश थापा छेत्रीले दिए। उनले भने, चन्दा असुली बढेको सूचना नआएको होइन, तर उजुरी कसैले दिँदैनन्। हामीले सूक्ष्म निगरानी बढाएका छौँ। उजुरी नआए पनि छुट्टै टिम बनाएर खोज तलास गरिरहेका छौँ। सरकारले 2075 फागुन 29मा विप्लव नेकपाका गतिविधिमाथि प्रतिबन्ध लगाएको थियो। प्रतिबन्धपछि प्रहरीले देशभरि नै 1264 जना विप्लव नेता कार्यकर्ता पक्राउ गरिसकेको छ। पक्राउ पर्नेमध्ये 1119 जना विरुद्ध विभिन्न अभियोगमा मुद्दा चलाइएको थियो। 64 जना रिहा भए एकजनालाई मुद्दा चलाउन बाँकी छ। मुद्दा दर्तापछि 981 जना धरौटीमा छुटे भने 130 जना पूर्वपक्षका लागि जेल चलान भएका छन्। 90 जनालाई प्रहरीले अहिले पनि अनुसन्धान गरिरहेको जानकारी प्रवक्ता श्रेष्ठले दिए। पूर्वपक्षमा कारागार चलान भएका मध्ये अधिकांशमाथि एनसेल टावरमा विस्फोट गराएको अभियोग छ। प्रवक्ता श्रेष्ठले विप्लव वा नेकपाको नाम लिएर जो कोहीले चन्दा मागे तत्काल प्रहरीमा जानकारी गराउन आग्रह गरेका छन्। केही स्थानमा बम विस्फोट र आगजनी गरेर डर त्रास देखाई विप्लव कार्यकर्ताले चन्दा मागेको सुनिन्छ। उनले भने, यो जसलाई चन्दा मागिएको छ हामीलाई सूचना दिनुहोस्, हामी कारबाहीको दायरामा ल्याउँछौँ। प्रहरीले भूमिगत रहेका विप्लवको खोजी तीव्र बनाएको छ। काठमाडौँ उपत्यकाको ललितपुर स्थित एनसेल कार्यालयमा भएको बम विस्फोट, सुकेधारा, वसुन्धरा र अनामनगरको हनुमान स्थानमा भएको बम विस्फोटको जिम्मा समेत विप्लवकै पार्टीले लिएको थियो। केन्द्रीय प्रवक्ता डीआईजी छेत्रीले प्रहरीले विप्लवको खोजी गरिरहेको स्वीकारे। उनले भने, हामी विप्लवको खोजी गरेका छौँ, उनी भूमिगत छन् भन्ने बुझिएको छ, सूक्ष्म निगरानी गरिरहेका छौँ। सुकेधारामा भएको विस्फोटमा 4 जनाले ज्यान गुमाएका थिए। ललितपुरको एनसेलमा भएको विस्फोटमा एकजनाको मृत्यु भएको थियो। प्रहरीले ती विस्फोटमा संलग्न केही माथिल्ला तहका नेता पक्राउ गरेको थियो। त्यसमध्ये नेकपाको स्थायी समिति सदस्य एवं तत्कालीन मध्य क्षेत्रीय इन्चार्ज।
हेमन्त प्रकाश ओली सुदर्शन अहिले पूर्वपक्षका लागि कारागारमा रहेका छन्। नेत्रविक्रम चल विप्लव नेतृत्वको नेकपाका कार्यकर्ता दिल्ली प्रसाद सापकोटाले जिल्ला प्रशासन कार्यालय बागलुङमा आत्मसमर्पण गरेका छन्। बागलुङ नगरपालिका 4 का 45 वर्षीय सापकोटाले बुधबार विप्लव समूह परित्याग गरी स्वतन्त्र नागरिकको हैसियतमा रहने प्रतिबद्धता जनाएका छन्। जिल्ला प्रशासन कार्यालयमा आत्मसमर्पण गर्दै उनले नेपालको संविधान कानुन विपरीत हुने कुनै पनि गतिविधि नगर्ने प्रतिबद्धतासहित पार्टी त्यागको घोषणा गरेका छन्। उनलाई राज्य विरुद्ध कसुरको आरोपमा गत पुस 27 गते प्रहरीले घरबाटै पक्राउ गरेको थियो। पार्टी त्यागको घोषणापछि सापकोटाले अबदेखि स्वतन्त्र नागरिकको हैसियतमा व्यवसाय गर्ने बताए। आत्मसमर्पणसँगै सापकोटा 10,000 धरौटीमा रिहा भएको निमित्त सिडिओ धीरेन्द्र राज पन्तले जानकारी दिए। अहिले तारेखमा रिहा गरिएको छ। प्रतिबद्धता विपरीत गतिविधि र व्यवहार नगरेको पाइएपछि सफाई पाउनुहुन्छ। निमित्त सिडिओ पन्तले भने रिहापछि पनि विप्लव समूहका क्रियाकलापमा संलग्न रहे कानुन बमोजिम कारवाही हुने उनको भनाइ रहेको छ।
उद्योग वाणिज्य सङ्घ पर्वतले आयोजना गरेको छैटौँ महोत्सवको उपलक्ष्यमा 2019 र 22 को चाहिँ आन्तरिक पर्यटन वर्ष, 2020 को चाहिँ पर्यटन वर्षको सुरुवाती चरणमा जुन महोत्सव हुन लागेको छ, त्यसले नेपालमा चाहिँ पर्यटन भित्राउने सवालमा पनि यसले ठुलो महत्त्व चाहिँ राख्नेछ। र पर्वत जिल्ला भनेको अग्लो र लामा पुलहरूले चाहिँ रहेको र सबभन्दा चाहिँ अग्लो ठाउँबाट बन्जिजम सहितको ऐतिहासिक र धार्मिक स्थलहरू पनि रहेको जिल्ला हो र यसलाई यो जिल्लाको भ्रमण गर्नको लागि पर्यटन महोत्सवलाई चाहिँ के अरे यो उद्योग वाणिज्य सङ्घले आयोजना गरेको महोत्सवलाई सफल पार्नको लागि अब सम्पूर्ण देश विदेशमा रहेका नेपालीहरू, विदेशी पाहुनाहरू र यही प्रदेशमा रहेका पनि सम्पूर्ण पर्वत एकपटक जाउँ र पर्वत के हो भन्ने कुरा सबैले चिनौँ र त्यो पर्वतको चाहिँ चिनेर त्यो महोत्सवलाई भव्य र शानदार ढङ्गले सफल पारौँ। यो शुभकामना दिन चाहन्छु, सफलताको कामना गर्न चाहन्छु।